दशौं राष्ट्रिय महाधिवेशनमा जुन मैले अध्यक्ष पदमा प्रतिस्पर्धा गरेँ, त्यसपछि जिम्मेवारीमा म छैन। त्यो सम्बन्धित अख्तियारवाला व्यक्ति, खास गरी केन्द्रीय नेतृत्वले 10 बुँदे सहमतिलाई कार्यान्वयन नगरेर पूर्वाग्रहपूर्ण ढङ्गले अलि निषेधको राजनीति गरे जस्तो म व्यवहारबाट अनुभूति गर्छु। मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिलाई ध्यानमा राखेर यो देशमा जुन राजनीति एउटा विकृतिको बाटोमा गएको छ र देश निरन्तर कमजोर भइरहेछ, त्यो स्थितिमा अलि सोच विचार गरेर विवेकसँग ढङ्गले यो पार्टी देशको लागि काम लाग्छ कि, यसलाई वैचारिक र राजनीतिक जुन मेरा मतभेदहरू छन् यसलाई विधिमा ल्याउने, सिद्धान्तमा ल्याउने, यसका घोषित नीतिहरू जुन देश र जनताप्रति कटिबद्ध भएर समर्पित भएर काम गर्नुपर्ने हो त्यहाँ यसलाई ल्याउन सकिन्छ कि भनेर मैले राजनीतिक र वैचारिक कुराहरू जारी राखेको छु र त्यो एक प्रकारको राजनीतिक र वैचारिक सङ्घर्षको चरणमा छ। तर अब पार्टीको ठोस जिम्मेवारी नभएको हुनाले अब तपाईँले भन्नुभयो जस्तो बाहिरबाट झट्टै हेर्दा अब म निषेधित जस्तो, किनारा लगाइए जस्तो बाहिरबाट देखिनु स्वाभाविक हो। यद्यपि राष्ट्रिय राजनीतिको दृष्टिकोणबाट र जनता र देशको पक्षमा आफ्नो निरन्तर आवाज उठाइरहने कुराबाट म निष्क्रिय त छैन। उहाँहरूले आग्रह अवश्य पनि गर्नुभएको हो, साँचो कुरा हो त्यो। मैले पटक पटक मसँग कुरा पनि भएको छ। तर मैले यो राष्ट्रिय राजनीतिलाई र राजनीतिक दललाई देश र जनताको लागि माध्यम ठान्ने हुनाले म ती त माध्यम हुन् नि, साधन हुन् नि, तिनको लागि देश र जनता होइन, देश र जनताको लागि ती हुन् नेता, कार्यकर्ता, दलहरू। त्यसकारणले अब जहाँसम्म तपाईँले एकीकृत समाजवादीतर्फ सङ्केत गर्नुभयो, उहाँहरूसँग मेरो कुरा भएको हो, उहाँहरूले भन्नु पनि भएको हो। तर मेरा केही राष्ट्रिय सन्दर्भका विषयहरू छन्, जस्तो भन्नुहोस् हामी लामो समयदेखि असमान सन्धि सम्झौताबाट मुक्ति खोजिरहेका छौँ। हामी भारत लगायत सबै देशहरूसँग सार्वभौम समानताको आधारमा जानु खोजिरहेका छौँ र नेपालको संविधानमा हामीले धेरै मेहनत गरेर संविधानको धारा 51 ड जसमा नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, विश्व शान्ति, पञ्चशीलका सिद्धान्तको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी गर्नेछौँ भन्यौँ, विगतका सहमतिको पुनरावलोकन गर्नेछौँ र असमान सम्झौता गर्ने छैनौँ भन्यौँ। तर यहाँ त असमान सम्झौता त वर्ष वर्ष हुन थाले। त्यसकारण यी सबै विषयमा यदि कुनै पनि दल त्यो राष्ट्रको राजनीति, राष्ट्रको सर्वोपरि हित, आज जनताका माग, भावना, आकाङ्क्षा, देशको यो दुरावस्था छ यसलाई बाहिरबाट ल्याउने इमान्दारीपूर्वक काम गर्ने अवस्था आयो भने म त्यहाँ जोसँग पनि सहकार्य गर्न सक्छु। अब होइन भने त म नेकपा एमालेको सदस्य छु, आफ्नो आवाज उठाइरहेको छु र भोलि कुनै विकल्पमा जानुपर्ने अवस्था आयो भने एउटा भनाइ छ नि, यदि कुनै कुराले त्यो पात्रको माग गर्यो, त्यो जनताको आवाज देशले त्यस्तो माग गर्यो भने देशको लागि राजनीति गरेको झन्डै 5 दशक भइसक्यो। म कुनै पनि कुराको लागि मेरा कतिपय देशको राष्ट्रिय हित, जनताका समस्याहरू, हाम्रा राष्ट्रिय सामना गर्नु परिरहेका चुनौती र विगत कालदेखि 6 सालदेखि कम्युनिस्ट पार्टीले भन्दै आएका लोकतन्त्र मान्ने, यो देशलाई बलियो र समृद्ध देख्न चाहने देशभक्तहरूले भन्दै आएका जुन कुराहरू छन्, अब त्यसमा उहाँहरूका धारणाहरू स्पष्ट के हुन्छन् त? यदि स्पष्ट भयो भने देशको लागि ती विषयहरूमा काम गर्ने नै शक्ति चाहियो हो देशलाई, चाहे त्यो एमाले होस्, चाहे एकीकृत समाजवादी होस्, चाहे काङ्ग्रेस, जोसुकै होस्। अब त्यो भएपछि त त्यो प्रति त म यसै सकारात्मक हुन्छु। तर अहिले नै स्थिति हेर्दाखेरि मैले कुनै यसै गर्छु, यसलाई यहाँ यो त एउटा स्पष्ट धारणाका साथ यसरी जान्ला है यी पार्टीहरू आफ्नो सिद्धान्तमा, नीतिमा देशलाई एउटा निर्दिष्ट गन्तव्यमा पुर्याउन चाहले आदर्शहीन, गन्तव्यहीन, लक्ष्यहीन, सिद्धान्तहीन यो बाटो छोड्यो है भनेर म ढुक्क रूपमा विश्वास गर्ने स्थितिमा पुगेको छैन। 5 दशक अगाडि देशमा समाजवाद आउँछ, देश असमान सन्धि सम्झौताबाट मुक्त हुन्छ, नेपालीहरू विश्वमा सार्वभौम समानताको ठाडो शिर गरेर जान्छन्, सबैले लेख्ने, बोल्ने, पढ्ने, समानता, पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै जाति समुदायका मानिसहरू भए पनि नेपाली हौँ भनेर गर्व गर्ने स्थिति निर्माण हुन्छ भनेर लाग्यो। यो 50 वर्षपछि आइपुग्दा त कस्तो भयो भने कुन पार्टी कोसँग कति बेला मिल्छ ठेगानै नहुने, विपरीत सिद्धान्त भएकाहरू पद पाएपछि बाह्र रात उफ्रेर को कोसँग कुन क्षणमा मिल्ने हो अत्तो पत्तो नहुने। त्यो हेर्दा होइन साँच्चै यो के गरेको होला, हामीलाई यिनै नेताहरू हुन्, सँगसँगै काम गर्दा त यस्तो भनेको थिएन। यो चरम व्यक्तिगत स्वार्थले मानिसहरूलाई गाँजेर देशभित्र र बाहिरका अनेक शक्तिहरूसँगका हेलमेलले गर्दा मान्छेहरू विकृतिको यो आहालमा गए कि भनेर मलाई बडा त्यसमा नमिठो लाग्छ। उहाँसँग मैले नेकपा छँदाखेरि सङ्गत गर्ने अवसर पनि पाएँ। त्योभन्दा अगाडि म विशेष समितिको सदस्य थिएँ। माओवादी सेनाका लडाकुहरूको पुनर्स्थापना र समायोजन सम्बन्धमा काममा पनि म सक्रिय थिएँ। संविधान बनाउँदा पनि सङ्गत गरियो। उहाँका सबै कामहरूलाई मैले सूक्ष्म रूपमा हेरेँ। अब उहाँले त्यति बेला त बन्दुक उठाउनुभयो, त्यत्रो नेतृत्व पनि गर्नुभयो, तर उहाँका पछिल्ला गतिविधि त्यो राष्ट्रिय स्वार्थलाई केन्द्रभागमा राखेर त्यत्रो बलिदान पूर्ण सङ्घर्षको नेतृत्व गरिरहेको व्यक्ति, त्यो उहाँमा मैले त्यो पाइन रङ्ग खुइलिएको पाएँ पुरै। अनि उहाँ कहिले कोसँग मिलेर प्रधानमन्त्री हुने, कहिले कोसँग मिलेर हुने, बाहिर भ्रमण गर्न गयो देशको हितको कुरै नगर्ने, कहिले कुन शक्तिको प्रशंसा गर्ने, कहिले यस्तो उहाँले गरे हुनाले अहिले सरकारबाट बाहिर जाँदा उहाँ जे गरिरहनु भएको छ त्यो उहाँले साँच्चीकै गरे हो कि त्यो खालि अब सरकारमा नभएको बेला अब राजनीतिक रूपमा त केही न केही अलि दिइराख्नु पर्यो, त्यो गरे हो कि भनेर म उहाँका गतिविधिहरूलाई एकदम नजिकबाट एक अत्यन्तै राम्ररी म अनुभव अध्ययन गरिरहेको छु। अब उहाँले त्यसमा भोलि व्यवहारमा साँच्चीकै विगतका कति त्रुटि कमी, अब त्यो अहिले सम्भव छैन सबै कोट्याउनु यो छोटो अन्तर्वार्तामा। अब उहाँले सबै सच्याएर साँच्चीकै व्यवहारबाट, चरित्रमा, देश विदेशका विभिन्न शक्तिहरूसँग व्यवहारमा, सिद्धान्तमा अब उहाँले रूपान्तरित भएको स्थिति भयो भने त अब उहाँसँग पनि मेरो व्यक्तिगत त केही पनि छैन, त्यस्तो दुराग्रह केही पनि छैन, उहाँ गर्नुहोला। तर फेरि सरकारमा जाँदा र अख्तियार प्राप्त गर्दाको बेला अर्कै, अनि हटिसकेपछि 180 डिग्री परिवर्तन भएर अर्कै गर्ने त्यस्तै खालको हो भने त त्यसको खासै त्यसले हेर्नुहोस् परिणाममा कुनै औचित्यपूर्ण ढङ्गले मानिसहरूलाई निर्देशित मार्ग दिशा गर्न सक्छ जस्तो लाग्दैन मलाई।